नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। सामाजिक गतिविधि, गीत संगीत, मनोरञ्जन र ताजा अनि निष्पक्ष समाचारको लागि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि हेर्नुहोस् नयाँ नयाँ भिडियोहरू। आज हामीले एउटा अनौठो घटना लिएर आएका छौँ जुन सत्य घटना हो। केही समय अगाडि यो घटना भारतमा घटेको थियो, तर अहिले यो घटना नेपालमै घटेको छ, त्यो पनि रुपन्देहीमा। सहकर्मी साथी बिन्दु कुमार चौहानको सहयोगमा तयार पारेको यो रिपोर्ट अबको क्रममा। रुपन्देहीको सीमा क्षेत्रमा कपाल काट्ने अपत्यारिलो घटना। यस्तो कुराले तपाईलाई पत्यार नलाग्ला, तर रुपन्देहीको सीमा क्षेत्रमा दुई युवतीको स्वतःस्फूर्त ढंग कपाल काटिँदा मूर्छित भएको अपत्यारिलो घटनाले यथार्थमा चित्रण गरिदिएको छ। सो कुरा रुपन्देहीको पश्चिमी क्षेत्र लुम्बिनी सांस्कृतिक नगरपालिका कालीदह गाउँमा शुक्रबार दुई युवतीको घर परिवारका अगाडि 4 इन्चको कपाल घर परिवारकै अगाडि अकस्मात कटेर भुइँ खस्ने बित्तिकै मूर्छित भएको घटना यथार्थमा परिणत भएको हो। स्थानीय प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका स्थित कालीदह बस्ने किशोर यादवको छोरी 19 वर्षीय गंगा यादवको शुक्रबार बिहानै 7 बजे अकस्मात कपालको टुप्पो कटेर खसेपछि उनी अचेत भएपछि भारतको ककरहवा स्थित निजी क्लिनिकमा उपचार भइरहेको छ। त्यसै सोही गाउँ बस्ने घर भरन यादवको 21 वर्षीय बबिता यादवको पनि शुक्रबार बिहानै 6:30 बजेतिर कपाल काटिएर भुइँमा झरेपछि उनी पनि अचेत भएकी छिन्। बिरामी यादवको बोली बन्द भइसक्दा पनि इसाराले टाउको दुख्ने प्रतिक्रिया जनाएपछि सामान्य रूपमा सलाइन पानी चढाउने गरेको उपचारमा संलग्न चिकित्सक मोहम्मदले बताए। त्यति मात्र नभई शनिबार दिउँसो 4 बजे लुम्बिनी सांस्कृतिक नगरपालिका 2 भुजिहवा बस्ने प्रहलाद यादवको बुहारी 35 वर्षीय शान्ति यादव, समरीमाई गाउँपालिका वडा नम्बर 3 थुम्ली पिप्रहवा निवासी 40 वर्षीय मैना धवल, लुम्बिनी सांस्कृतिक नगरपालिका 13 बस्ने पुजारी यादवको 16 वर्षीय छोरी अनिता यादव, लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 ओडबालिया बस्ने राजेश यादवको श्रीमती चन्द्रकला यादवको पनि अकस्मात कपाल काटिएको घटनाले अचेत भएपछि प्रहरी तथा स्थानीयको सहयोगमा एम्बुलेन्स मार्फत भीम अस्पताल भैरुवा पठाइएको प्रहरी चौकी कालीदहका इन्चार्ज चिन्तामणि न्यौपानेले जानकारी गराए। अकस्मात कपाल काटिएको घटनाले बिरामीहरू तर्सित भइसकेपछि सामान्य सलाइन पानी चढाएपछि कतिपय निको भई घर फर्किसकेको र केही महिला बिरामीहरूको उपचार जारी रहेको उपचारमा संलग्न भीम अस्पतालका चिकित्सक सुदर्शन गेवालीले बताए। अकस्मात महिलाहरूको कपाल काटेर भुइँमा झर्ने बित्तिकै मूर्छित हुने घटनाको यथार्थ कुरा बारे भीम अस्पतालका मेडिकल अधिकृत अनन्त शर्मासँग जिज्ञासा राख्दा उनले रोगबारे अनुसन्धान भइरहेको हुँदा प्रमाणित भएपछि मात्र प्रतिक्रिया दिने बताए। यस्तो घटना चुडेल भूतप्रेतले गराउन थालेको विश्वास राखी धामी झाँक्री कहाँ गई झारफुक गराउनुका साथै घरको ढोकामा निबु, खुर्सानी र निमको पात झुन्ड्याउन थालेको आमा निवर्तमान गाविस उपाध्यक्ष रामलखन यादवको भनाइ छ। चमत्कारिक रूपमा युवतीहरूको कपाल काटिँदा मूर्छित भएको घटनाले आसपासका गाउँहरूमा सनसनी फैलिएपछि गाउँले महिलाहरू आफूलाई असुरक्षित समेत ठान्न थालेको हुँदा उक्त घटना पत्ता लगाई औषधि उपचारको व्यवस्था मिलाउन राज्यले विशेष चासो लिनुपर्ने पीडित पक्षको माग छ। यद्यपि सीमावर्ती क्षेत्रमा अकस्मात कपाल काटिएर भुइँमा खस्ने प्रकोपको कारण यो समाचार तयार पार्दासम्म पुष्टि हुन नसक्दा अपत्यार लाग्दो अन्यल रहेको छ। यस्तै घटना यसभन्दा पहिले भारतका विभिन्न ठाउँमा भएको थियो र त्यहाँ पनि अहिलेसम्म यो रोगको बारेमा पत्ता लाग्न सकेको छैन। त्यसैले सावधान अपनाउनुहोला। रुपन्देही आसपास अन्य ठाउँमा पनि यी र यस्ता घटनाहरू घट्न सक्छन्। अर्को नयाँ भिडियोमा नयाँ जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि आज्ञा दिनुहोस्। नमस्ते। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।